त्यसो भए हामी हजुरलाई 정보 문화 पढाउँदैछौँ कोरियाको पाठ 3 को 정보와 문화 अथवा 문화 वा 정보 पढाउँदैछौँ पाठ 3 को।
한국의
शीर्षक छ 한국의 도시। यसको उच्चारण उइ गरे पनि हुन्छ, ए गरे पनि हुन्छ। 한국의 도시, उइ अथवा ए, यो भनेको फलाना फलानाको, अङ्ग्रेजीमा एपोस्ट्रोफी एस, कोरियाज सिटिज भनेको होइन, कोरियाका सहरहरू। विभिन्न सहरहरू छन् कोरियामा, सौल, देजन, देगु, बुसान होइन, आनसान, विभिन्न सहरहरू छन् है। यता आन्दोङ भन्ने सहर पनि छ, विभिन्न सहर छ। अब सहरको बारेमा कुरा गर्दा 한국에는 한 개의 특별시와 한 개의 특별자치시, 6개의 광역시가 있습니다. कोरियामा एउटा 특별시, 시 भनेको सहर अथवा नगरपालिका भन्न सकिन्छ। 특별 भनेको स्पेसियल, विशेष भन्न खोजेको। एउटा विशेष सहर, विशेष नगरपालिका छ जुन चाहिँ सौल 특별시 हो। त्यो भनेको चाहिँ सौल स्पेसियल सिटी भनेर भनिन्छ। सौल चाहिँ कोरियाको राजधानी भएकोले गर्दा उसलाई चाहिँ एउटा विशेष मानिन्छ, त्यसलाई नै सौल 특별시 भनेर भनिन्छ। यहाँनिर हेर्नुभयो भने यहाँनिर सौल 특별시 भन्छ। 특별 भनेको विशेष, स्पेसियल, 시 भनेको सहर, सौल मेट्रोपोलिटन गभर्मेन्ट भन्यो है त। ल, एउटा विशेष सहर छ। अर्को चाहिँ 한개의 특별मा 특별 स्पेसल 자치시। अब 자치 भनेको एटोनोमस भनेर भनिन्छ, स्वायत्त भनेर बुझ्न सक्नुहुन्छ। यो छा भनेको छागी, आफू स्वयं हो। छि भनेको थोङछि भन्ने शब्द छ, थोङछि भनेको शासन गर्नु, आफैले स्वायत्त शासन गर्न मिल्ने एउटा सहर अथवा नगरपालिका छ जुनलाई सेजोङ 특별 자치시 भनेर भनिन्छ। सेजोङ स्वायत्त नगरपालिका, सेजोङ 특별 자치시 भनेर भनिन्छ। यसको नामै सेजोङ 특별 자치시 भनेपछि एउटा विशेष नगरपालिका जुन चाहिँ सौल विशेष नगरपालिका र एउटा हानगे भने एउटा हो नि, एउटा विशेष स्वायत्त नगरपालिका जुन चाहिँ सेजोङ हो। यसत के छवटा चाहिँ ख्वाङ्यक्सी छ, यसलाई चाहिँ महानगरपालिका भनेर बुझ्न सकिन्छ। ख्वाङ्यक्सी भने महानगरपालिका, एउटा इन्छन ख्वाङ्यक्सी, इन्छन महानगरपालिका, देजन ख्वाङ्यक्सी, देजन महानगरपालिका, बुसान ख्वाङ्यक्सी, पछाडि ख्वाङ्यक्सी थप्दा हुन्छ कि, उल्सान ख्वाङ्यक्सी, देगु ख्वाङ्यक्सी र ख्वाङजु ख्वाङ्यक्सी गरेर ठुल्ठुला छवटा महानगरपालिकाहरू छन्। एउटा विशेष नगरपालिका, विशेष नगरपालिका सौल विशेष नगरपालिका, एउटा स्वायत्त नगरपालिका सेजोङ स्वायत्त नगरपालिका र छवटा महानगरहरू इन्चन महानगर, देजन महानगर, बुसान महानगर, उल्सान महानगर, देगु महानगर र ख्वाङजु महानगर। योहरू पनि यसो हेर्नुभयो भने कोरियाको नक्सामा छरिएर बसेका छन्। गा इस्मिता यिनीहरू छन्। सौलुन, सौल भनेको कोरियाको सबैभन्दा ठुलो सहर, राजधानी सौलुन 한국에서 가장 큰 도시로, अर्थात् सौल कोरियामा सबैभन्दा, खाजाङ भनेको सबैभन्दा, अङ्ग्रेजीमा the most भनेको सबैभन्दा, 큰 도시 ठुलो सहरको रूपमा 정치 राजनीति नेपाली भाषामा, अङ्ग्रेजीमा पोलिटिक्स, 경제 इकोनोमिक्स अर्थतन्त्र, 문화 संस्कृति कल्चर, ए संस्कृतिको 중심지 입니다। 중심 भनेको केन्द्र, जी भनेको ठाउँ, केन्द्रको ठाउँ भनेको केन्द्रबिन्दु भनेर बुझ्न सकिन्छ है। सेन्ट्रल पोइन्ट हो भन्न खोजेको भनेको 중심 भनेको खासमा सेन्टर के, जस्तै यो मेरो पेनमा मैले यहाँ हात राखेर जहाँ ब्यालेन्स गर्न सक्छौँ नि, यो भनेको यसको सेन्टर पोइन्ट हो नि, यसलाई 중심, 중심을 잡다 भन्छ, सेन्टर पोइन्ट समाउनु भन्न खोजेको। 중심, 중심지 भनेको अब सेन्टर पोइन्ट, फोकस पोइन्ट, केन्द्रीय बिन्दु भन्न बुझ्न सकिन्छ। सौल कोरियामा सबैभन्दा ठुलो सहरको रूपमा राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्रबिन्दु हो। छुब्यने, छुब्यन भनेको वरपर, त्यही सौलकै वरपर इन्चन, छुब्यने इन्चन, वरपरका इन्चन 경기도와 함께, ख्यङ्गीदो भनेको चाहिँ ख्यङ्गी प्रोभिन्स, यो दो भनेको प्रोभिन्स अथवा प्रान्त अथवा प्रदेश भन्न सकिन्छ। ख्यङ्गी प्रदेश, कोरियामा पनि विभिन्न प्रदेशहरू छन्, ख्यङ्गीदो, 강원도, 충청북도, 충청남도, 경상북도, 경상남도 र सबैमा दो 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 हुन्छ। ख्यङ्गीदो, इन्चन र ख्यङ्गी प्रदेश वा हमके सँगै मिलेर सुदोक्वनल इरुम्य, इरुदा भनेको पुरा हुन्छ, पूर्णता हुन्छ है। सुदोक्वन भनेको हजुरको राजधानी क्षेत्र भनेर बुझ्दैन। सुदो मात्र भन्यो भने राजधानी, राजधानी त सौल भइहाल्यो, राजधानी क्षेत्रलाई चाहिँ सुदोक्वन भनेर भनिन्छ। बन्द छ भने इरुदा भनेको पूर्णता हुन्छ, पूर्ण हुन्छ, बन्छ भन्न खोजेको, बन्द छ। यी छियगेनन् यो क्षेत्रमा 50%का 넘는 한국 사람들이 거주합니다. 거주하다 भनेको बसोबास गर्नु, नम्ता, यो नम्नु चाहिँ नम्ताबाट आएको, नम्ता भनेको कट्नु हो, कट्ने कोरियनहरू बसोबास गर्छन् यो क्षेत्रमा, अर्थात् यो सुदोक्वन अर्थात् राजधानी क्षेत्रमा 50% कट्ने कोरियन मान्छेहरू बसोबास गर्छन् भनेपछि कोरियाको जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या यही सुदोक्वन एरियामा नै बस्छन्। जस्तै कोरियामा म कोरियाको प्रशासनिक विभाजन हानगुक के अरे हेङजङ कुयक भन्छ, हेङजङ कुयक भन्यो भने हजुरको कोरियाको यो ऊ क्षेत्र है, प्रशासनिक विभाजनको क्षेत्र। अब यो प्रशासनिक विभाजनको क्षेत्रमा यी एक नम्बर कुन हो? एक नम्बर भनेको सौल थुप्पेजी। किन यसरी नम्बर दिएको? यहाँ सानो एरियामा लेख्नलाई ठाउँ पुगेन के। दुई नम्बर यहाँ लेख्न ठाउँ पुगेन, लेख्न ठाउँ पुग्दा त लेखेकै छ। दुई नम्बर कुन रहेछ? दुई नम्बर इन्छन ख्वाङ्याची हो। एक नम्बर सौल अनि अलिकति देब्रे, देब्रे भनेको नक्सा जहिले पनि माथि उत्तर हुन्छ भने तल दक्षिण हुन्छ, देब्रेतिर पश्चिम हुन्छ, दाहिनेतिर पूर्व हुन्छ। भनेपछि हजुरको देब्रेतिर पश्चिम, सौलको पश्चिमतिर इन्चन र यो इन्चन र यो ख्यङ्गिदोहरू यो मिलेर चाहिँ यो क्षेत्रलाई राजधानी क्षेत्र भन्छ, सुदोक्वन भन्छ। यो एरियामा नै कोरियाको आधाभन्दा बढी जनसङ्ख्या बसोबास गर्छन् भनेर भनेको छ। यो पुरै क्षेत्रलाई चाहिँ के भनेको छ त भन्दा सुदोक्वन। त्यही नै गरेको छुबेने इन्चन, हामीले कुरा गरेको सौलको एक नम्बरको मात्र कुरा गरेको, वरपरको इन्चन र यताको वरपरको ख्यङ्गिदो, ख्यङ्गी प्रोभिन्स, ख्यङ्गी प्रान्त अथवा प्रदेश मिलेर वा हमके सँगसँगै मिलेर सुदोक्वन अर्थात् तपाईँको राजधानी क्षेत्र बन्छ र यो क्षेत्रमा 50% भन्दा बढी मान्छेहरू बसोबास गर्छन्। इन्चनको बारेमा कुरा गर्छ। अब यो दुई नम्बरको बारेमा कुरा गरेको छ। इन्चन은 대한민국의 관문으로서, 관문 भनेको हजुरको प्रवेशद्वार, लेख्नुहोस् त, मुन भनेको ढोका होइन, ख्वानमुन भनेको चाहिँ प्रवेशद्वार, इन्ट्री पोइन्ट, प्रवेशद्वारको रूपमा 인천 국제공항과 인천항이 위치해 있습니다. 위치 भनेको लोकेसन होइन, लोकेटेड छ अथवा अवस्थित छ भनौँ। इन्चन कोरियाको प्रवेशद्वार हो र प्रवेशद्वारको रूपमा इन्चन अन्तर्राष्ट्रिय विमानस्थल छ। इन्चनमा इन्चन अन्तर्राष्ट्रिय विमानस्थल छ। कोरियाको लगभग 90% भन्दा बढी यो फ्लाइटहरू सबै इन्चन इन्टरनेसनल एयरपोर्टबाट नै हुन्छ। यति ठुलो बडेमानको एयरपोर्ट छ यो है कोरियाको। र अर्को इन्चन हाङ छ। यो हाङ भनेको चाहिँ हाङ्गु भन्ने एउटा शब्द छ, हाङ्गु लेख्नुहोस् है, हाङ्गु। हाङ्गु भनेको हजुरको पोर्ट हो। पोर्टलाई नेपालीमा बन्दरगाह भन्छ। बन्दरगाह भनेको के पनि होइन, एउटा पानी जहाज डुङ्गाहरूले सामानहरू लोड गर्ने र अनलोड गर्ने है। देश विदेशमा सामान पठाउनु पर्यो भने यही पोर्टमा आउनुपर्छ। अब हाम्रो नेपालमा समुद्र छैन, त्यही भएर ड्राई पोर्ट, सुक्खा बन्दरगाह भनेर चोबारमा चाहिँ बनाएका छन् यिनीहरूले होइन। ऊ ड्राई पोर्ट भने यहाँनिर इभी गाडीदेखि लिएर भएभरको सरसामग्रीहरू चोबारको यो ड्राई पोर्टमा आएर चाहिँ जम्मा हुन्छ। किन अब यो त के हो, चोबारको यो बागमती खोला हो, यहाँबाट पानी जहाज चल्नु त अब कथै मात्र हो होइन। के का पानी जहाज, यहाँ एउटा सानो डुङ्गा चल्नलाई त पानी पुग्दैन, पानी जहाज चल्छ हजुर चल्दैन। अब यो ड्राई पोर्ट हो, यतातिर चाहिँ अब नागढुङ्गा हुँदै होइन ट्रकले लिएर आएका सामानहरू सबै राख्ने एउटा पोर्ट हो। यस्तोलाई हाङ्गु भन्छ। यो चाहिँ ड्राई पोर्ट हो होइन। हो त्यही हाङ्गुको हाङबाट इन्छन हाङ भनेको चाहिँ इन्चन पोर्ट भन्न खोज्छ। यिनीहरूको चाहिँ इन्चन पोर्ट, नेपाली भाषामा इन्चन बन्दरगाह। बन्दरगाह भनेको सानोतिनो ठाउँ होइन हजुर। यहाँबाट हजुरहरूको दैनिकमा पनि कतियौँ कारोबार हुन्छ, कतियौँ कारोबार हुन्छ। भएभरका सामानहरू आफ्नो देशमा भएको विदेशमा पुर्याउने, विदेशका कुराहरू आफ्नो देशमा भित्राउने सम्पूर्ण आर्थिक र व्यापार ट्रेड भन्छ नि, ट्रेडका कामहरू सबै कहाँबाट हुन्छ? ड्राई पोर्ट ए पोर्टबाट हुन्छ, जसलाई हाङ्गु भन्छ है। इन्चन हाङ अवस्थित छन् भनेर भनेको छ। यसमा केही समस्या छ भने सोध्नुहोस्। इन्चनको र सौलको बारेमा मात्र भन्यो। यो प्रशासनिक विभाजनमा ख्यङ्गिदो, इन्चन र सौलको बारेमा भन्यो। अब अरूको बारेमा बाँकी छ है कोरियाका सहरहरू। यहाँ तल 한편 अर्कापट्टि सेजोङ 특별자치시는 सेजोङ स्वायत्त नगरपालिकामा के छ? 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심 복합 도시로 교육부, 노동부 등 대부분의 정부 부처가 위치해 있습니다. धेरै नै गाह्रो शब्दहरू बनाए होइन। भन्न खोजे 2012मा आजभन्दा कति वर्ष अगाडि, 24 हो चाहिँ 12 वर्ष भयो, 25 26 14 वर्ष अगाडि आजभन्दा। हेङजङ भनेको प्रशासनिक, एडमिनिस्ट्रेटिभ भन्छ अङ्ग्रेजीमा, प्रशासनिक। अम्मु भनेको काम, कार्य, प्रशासनिक कार्यलाई ह्योयुल चगुरो भनेको प्रभावकारी रूपमा सुहेङ गर्नलाई, अब त्यो कार्यलाई सम्पन्न गर्नको लागि, सुहेङ भनेको लागू गर्नु, सम्पन्न गर्नु भनेको बुझ्यो, सम्पन्न गर्नको लागि बनाइएको एउटा हेङजङ छुङसिम। छुङसिम भनेको के अरे केन्द्र, सेन्टर। फोखाप थोसी, थोसी भनेको सर यो फोखाप भनेको चाहिँ कस्तो हुन्छ भने सबै कुरो गाभेर बनाएको इन्टिग्रेटेड अथवा त्यो कुरोलाई सबैलाई समग्रमा बनाएको एउटा सहर हो भनेको छ। सेजोङ चाहिँ कस्तो हो भने सेजोङ भनेको खासमा हाम्रो हानगुल कोरियन लिपि लेख्ने, कोरियन लिपि बनाउने राजालाई सेजोङ राजा भन्छ होइन, सेजोङ राजा, यी सेजोङ थेवाङ भन्छ, सेजोङ राजा हुन्। अब यो राजाकै नामबाट सेजोङ छाछी, यो 3 नम्बर हेर्नुहोस् त, 3 नम्बर, ए होइन 8 नम्बर हेर्नुहोस्, 8 नम्बर के रहेछ? 8 नम्बर सेजोङ थुप्याल छाछी, सेजोङ स्वायत्त नगरपालिका कहाँनिर छ हेर्नुहोस् त 8 नम्बर। यसो हेर्ने हो भने कोरियाको उसमा यो के भन्छ नक्सामा लगभग लगभग बिच बिचतिर छ कि, र सौल 1 नम्बरबाट अलिकति टाढा पनि छ, अलिकति तल देजन छ, यो 3 नम्बर देजन होला मेरो विचारमा, 3 नम्बर यी देजन खङ्याक्सी है, नजिक नजिक छ। यो 8 नम्बर चाहिँ कोरियाको लगभग लगभग नक्साको बिच बिचमा पर्छ। अब यो बिचमा पर्ने सहरलाई एउटा स्वायत्त नगरपालिका भनेर दिइसकेपछि स्वायत्तको अर्थ अरू नगरपालिकामा भन्दा विशेष खाले अधिकार दिएको छ यसलाई। यसलाई किन दिएको त भन्दा त्यही हो, विकेन्द्रीकरण गराउने। हाम्रो पनि नेपालको बागमती प्रदेशको मेन कार्यालय काठमाडौँबाट सारेर हेटौँडा लगाएको छ। गुड, राम्रै हो, सबै कुरो काठमाडौँमै चाहिन्छ र म काठमाडौँवासी हो, मलाई केही पर्यो भने प्रदेशको काम म हेटौँडा जान्छु, के भयो त नि, हेटौँडाको व्यापार व्यवसाय राम्रो हुन्छ। हेटौँडा जाँदै गर्दा बाटोमा एउटा काँक्रो भए नि खान्छु म, केही न केही होटेलमा बस्छु, हो राम्रो हो। कोरियामा पनि त्यसरी नै बुझ्दा हुन्छ, सबै कुरो सहरमै चाहिने। देशलाई विकेन्द्रीकरण गरेर विकास चाहिँ नि बराबर विकास गराउनु पर्दैन, पर्यो। कर्णाली पनि त्यतिकै इम्पोर्टेन्ट हो, यता चाहिँ सुदूरपश्चिम पनि त्यतिकै इम्पोर्टेन्ट, सबै काठमाडौँमै खोजेर कहाँ पाइन्छ त हजुर, पाइँदैन। हो, विकेन्द्रीकरण गराउनुपर्छ, त्यही गराएको हो। तर विकेन्द्रीकरण भन्ने शब्द चाहिँ त्यहाँ केही युज गरेको छैन। यहाँ कसरी बुझ्ने भन्दा सेजोङ विशेष स्वायत्त नगरपालिका 2012मा प्रशासनिक कार्यालय प्रभावकारी रूपमा सम्पन्न गराउनको लागि बनाइएको एउटा संयुक्त प्रशासनिकको के अरे छुङसिम, हेङजङ छुङसिम भनेपछि प्रशासनिकको केन्द्रबिन्दुको सहरको रूपमा रो भनेको त्यसको रूपमा ख्योयुक भनेको शिक्षा, फु भनेको मन्त्रालय, शिक्षा मन्त्रालय, खोयोङ भनेको रोजगारी, नोदोङ भनेको श्रम, श्रम तथा रोजगारी, फु भनेको मन्त्रालय, थुङ इत्यादि जस्ता 대부분의 정부 부처, 정부 भनेको सरकार, 부처 भनेको मन्त्रालय अथवा विभाग, सरकारी मन्त्रालय विभागहरू यहाँनिर विचिहे 있습니다 अर्थात् अवस्थित छन् भनेको भनेपछि यी यसरी किन विशेष नगरपालिका भनेर विशेष अधिकार दिइसकेपछि विभिन्न मन्त्रालयहरू पनि यतै सारे के हाम्रो मैले भने नि काठमाडौँको हेटौँडामा सार्यो भने जस्तो यस्तो गर्नुपर्छ। सबै कुरो काठमाडौँमै खोजेर पाइँदैन हजुर, पाउने पनि हुनु हुँदैन। सम्पूर्ण कुरालाई विकेन्द्रीकरण गराउनु पर्छ है, विकेन्द्रीकरणको सिद्धान्त हो। इन्गुन हेर्नु, इन्गुन भनेको फेरि नजिकै हो। नजिकैमा 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다. 대전 कहाँ छ? 8 नम्बर सेजोङ हो, 3 नम्बर देजन हो। यी 8 नम्बर सेजोङ हो, 3 नम्बर देजन हो। सानो छ कि, सानो एरियामा त्यो लेख्नलाई नपुगेर नम्बर दिएको हो कि 1 2 3 4 भनेर त्यसरी बुझ्नुहोस्। नक्साको चाहिँ नि काम यसरी नै गरिन्छ होइन। अब हेर्नुहोस्, इन्गुनमा ख्यङ्बुसन भनेको ख्यङ्बु लाइन, होनामसन भनेको होनाम लाइन, छिनाखादा भनेको त्यहाँबाट हुँदै जाने कट्दै जाने, छ्योथोङ भनेको यातायात, ख्वाहाक भनेको विज्ञान, छुङसिमजी भनेको केन्द्रबिन्दु, इन वाला भन्न खोज्यो इदाबाट इन भएको होइन, इन थेजन देजन चाहिँ छ भन्न खोज्यो भनेको यो सेजोङ विशेष सहरको नजिकै यातायात र विज्ञानको केन्द्रबिन्दु सहर जुन देजन हो नि, हो त्यो देजन अवस्थित छ। अब यो ख्यङ्बुसन भनेको एउटा लाइन हो है, रेलको लाइन हो। ख्यङ्बुसन, सन भनेको लाइन भनेपछि हजुरको हाम्रो पृथ्वी राजमार्ग भने जस्तै ख्यङ्बुसन चाहिँ हजुरको ख्यङ्गिदोको ख्यङ, बुसानको बु मिलेर ख्यङ्गिदोदेखि बुसानसम्म जाने ट्रेनको यो लाइनलाई चाहिँ ख्यङ्बुसन भनेर केटिएक्स चल्छ त्यहाँनिर 300 किलोमिटर प्रति घन्टामा चल्छ, त्यो स्पिडमा चल्छ है। ऊ यो निलो लाइनले सरर देखाएको छ हो, त्यो कट्दै जाने। तपाईँ अर्को होनामसन भन्ने छ, त्यो कट्दै जाने ख्योथोङ र ख्वाहाकको छुङसिमजी देजन छ। मैले पनि केटिएक्स चढेको थिएँ हजुर, 300को स्पिडमा लान्छ। सौलदेखि बुसान 400 किलोमिटर छ लगभग लगभग। हाम्रो काठमाडौँदेखि पोखरा 200 किलोमिटर, यसको आधी। काठमाडौँदेखि पोखरा जान छिटोमा पनि 5 घन्टा, नत्र 6देखि 8 घन्टा। तर सौलदेखि बुसान पोखरा गएर फर्केको बराबर हो नि 400 किलोमिटर, तर केटिएक्स मार्फत 2 घन्टा 30 मिनटदेखि 40 मिनटमा पुग्नुहुन्छ तपाईँ, 2.5 घन्टामा पुग्नुहुन्छ। 400 किलोमिटर डबल, फेरि 300को स्पिडमा गुड्छ त अनि है, त्यसरी बुझ्नु पर्छ। अब अर्को बुसानको बारेमा आयो। बुसान은 한국에서 두 번째로 큰 도시, 두 번째 भनेको दोस्रो, 첫 번째, 두 번째, 세 번째, 네 번째, 다섯 번째 यसरी भन्छ है। बुसान कोरियामा दोस्रो ठुलो सहरको रूपमा 세계적인 규모의 부산항이 있으며, 으며 आयो भने मैले भनेको थिएँ तपाईँको फाच्छिम छ, उम्य छैन भने म्य हुन्छ, गोले जोड्ने इतको र अथवा अनिले जोड्नुपर्छ है। उम्य आयो भने बुसान कोरियामा दोस्रो नम्बरको ठुलो सहरको रूपमा सेगे भनेको विश्व, सेगे जगिन भनेको विश्वव्यापी वर्ल्ड क्लासको, ह्युमो भनेको आकार साइज, वर्ल्ड क्लास साइजको बुसान हाङ छ भनेको बुसान बन्दरगाह छ। सानोतिनो होइन हजुर, कोरियाको वर्ल्ड क्लास लेभलको हाङ छ के बुसान हाङ। ल हेर्नुहोस्, ए बुसान हाङ यस्तो हुन्छ है। मैले भने नि यो हजुरहरूको बन्दरगाह बुसान पोर्ट भनिन्छ। यो बन्दरगाह भनेको मैले भने हजुरहरूलाई सामान ल्याउने, लोड गर्ने, अनलोड गर्ने डुङ्गामा है। यो लोड र अनलोडमा हामीले यो हेऱ्यो भने यहाँनिर भएको एउटा कन्टेनर, यो डुङ्गा, यो पानी जहाज कत्रो ठुलो होला कल्पना गर्नुहोस्। यहाँ भएको एउटा कन्टेनर छ नि, हामीले ठुलो 12 चक्के 16 चक्के ट्रकको पछाडि हुने कन्टेनर हो कि यो एउटा कन्टेनर भनेपछि यो पानी जहाज कत्रो ठुलो होला। अनि यस्तो पानी जहाज बागमतीमा, त्रिशुलीमा तैरेला। अनि हामी पत्याइदिने कति वर्षमा पानी जहाज आउँछ, रेल आउँछ भन्दै हुने कुरो गर्नु पर्यो नि। यत्रो पानी जहाज हुन्छ, बुसान हाङ हो यो। यहाँबाट एक दिनमा 24 घन्टामा कति कारोबार होला। तपाईँले लगाउने लुगादेखि नुनदेखि सुनसम्म सबै यस्तै पानी जहाजबाट आउँछ। एयरप्लेनबाट आउनु परोस् त तपाईँले लगाउने टी सर्ट 5000 भन्दा महँगो पर्छ।
एयरप्लेनबाट आउनु पर्यो। सब पानी जहाजबाट पानी पानी हुँदै आउँछ र पो त्यति सस्तोमा आउँछ त। किन भन्दा पानीबाट ढुवानी गर्नु भने विश्वको सबैभन्दा सस्तो ढुवानी हो। हो, समय लाग्छ पक्कै पनि, किन भन्दा स्लो हुन्छ यिनीहरू, चुकचुक चुकचुक गर्दै आउँछ, तर आउन चाहिँ आइपुग्छ। तेलदेखि सम्पूर्ण कुरो पानी जहाजबाटै आउने गर्छ। अब हाम्रो देशमा त्यही समुद्र नहुनु नै हाम्रो देशको लागि अभिशाप होला। अब तर के गर्नु, स्विजरल्यान्ड जस्ता देश छन् जो भूपरिवेष्टित देश, ल्यान्डलक हुँदा हुँदै पनि त्यत्रो विकास छ। त्यही भएर अब यो चाहिँ बाहना मात्र हो कि नसकेपछि बाहना होइन। हो, मलाई मेरो पेट दुखेको थियो हिजो, त्यही भएर भने जस्तो खालि हो होइन। समुद्र छैन, स्विजरल्यान्डको नि समुद्र छैन, गरे त उनीहरूले, ठिक छ है। ल, अब आ름다운 해변, 해변 भनेको समुद्रको किनार, सुन्दर समुद्रको किनार इसस, इसस सलाई नलेखेको भएकोले 많은 관광객들이 방문합니다। 관광객 भनेको टुरिस्ट, खोगेकको गेक भनेर भन्नु, 관광 भनेको पर्यटन, 관광지 भन्यो भने पर्यटकीय स्थल, 관광객 भन्यो भने चाहिँ पर्यटक, पर्यटकहरू 방문 गर्छन्, भ्रमण गर्छन् भनेपछि बुसान कोरियाको दोस्रो नम्बरको ठुलो सहरको रूपमा विश्वव्यापी साइजको बुसान हाङ छ, अर्थात् बुसान पोर्ट छ र सुन्दर समुद्रको तट अथवा समुद्रको किनार भएकोले धेरै टुरिस्टहरू भ्रमण गर्छन्। 인근에는 त्यसको नजिकै 자동차, 조선, 중화학 산업이 발달한 공업 도시 울산이 있습니다। उल्सान लास्टै ठुलो सहर, औद्योगिक सहर। किन भन्दा उल्सानमा धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू फ्याक्ट्रीमा काम गर्नुहुन्छ। अब यो उल्सान कहाँनिर छ हेर्नुहोस् त, 6 नम्बर छ नि बुसान, 6 नम्बरको कुरा गरे हामी बुसान ख्वाङ्याक्सी, 5 नम्बर के उल्सान हो, बुसानकै टुक्रुक्क माथि उल्सान छ कि उल्सान। अब यहाँनिर चाहिँ के भनेको छ त भन्दा नजिकै के भनेको छ, इन्गुन नजिकै, के को नजिकै बुसान, ए बुसानको बारेमा पढाइ भइरहेको हो नि त, बुसानको नजिकै कार, छोसन भनेको पानी जहाज, छुङवाहक भनेको ठुल्ठुला के भन्छ यो केमिकल, वाहक भनेको केमिकल अथवा नेपाली भाषामा रसायन, रासायनिक, सानप भनेको हजुरको उद्योग, सानप भनेको उद्योग, फाल्ताल हादा भनेको विकसित भएको, विकसित भएको, खोङप थोसी भनेको हजुरको उत्पादन गर्ने म्यानुफ्याक्चरिङ सहर, उत्पादन गर्ने सहर भन्ने। यहाँ मैले के भनेको छ भन्दा औद्योगिक सहर भनेको छ है, औद्योगिक सहर उल्सान छ भनेपछि नजिकै गाडी, कुनको नजिकै, बुसानको नजिकै, बुसानको नजिकै गाडी, पानी जहाज, बडा बडा मानका ठुलो ठुलो के भन्छ रासायनिक उद्योग विकास भएका, विकसित भएको औद्योगिक सहर उल्सान रहेको। यो छुङवाको यो छुङ भनेको चाहिँ हजुरको हेभी हो कि हेभी, हेभी भनेको हजुरको गरुङ्गो अथवा विशाल भनेको सानातिना लेभलका होइनन्, ठुल्ठुला लार्ज स्केलका भन्न खोजेको, यसरी बुझ्ने। जस्तै उदाहरणलाई अहिले मैले प्रसङ्गलाई उ गरेर छुङ भनेको छुङ छाङबी भनेर हजुरहरूले पढ्नुपर्छ, हेभी इक्विपमेन्ट भनेर पढ्नुपर्छ तपाईँहरूले। उसमा के भन्छ खन्सल यन्जाङे छुङछाङबी भनेर भोलि पर्सि पेज नम्बर के अरे 43 च्याप्टरमा पढ्नुपर्छ। छुङ छाङबी भनेको ठुला उपकरण त हेभी इक्विपमेन्ट भनेर, हेभी भन्ने यो छुङ भनेको हेभी भन्ने मिनिङमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, छुङ पहाक भन्न भनेको छ है। ल, अब हेभी इन्डस्ट्री भनिन्छ यसलाई चाहिँ, विशाल उद्योगहरू छन् भनेर बुझ्न सकिन्छ। अब ई वे the way भनेको के हो, बाहिर, किन भन्दा सी भनेको सहर, सिवे भन्यो भने सहर बाहिर, सहरभन्दा बाहिर, सिवे बस टर्मिनल भन्यो भने सहरभन्दा बाहिर बस गुड्ने टर्मिनल हो। वे गुगिनमा वे भनेको बाहिर, खुक भनेको देश, इन भनेको मान्छे देश, विदेशको मान्छे विदेशी, वे गुगिन भनेको चाहिँ ई वे त यसको अलावा पनि, योभन्दा बाहेक पनि, योभन्दा बाहिर पनि 한국의 남동쪽인 경상도 지방에는 नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, भनेपछि दक्षिणी पूर्व भन्न खोजेको, चोक भनेको तिरपट्टि, इन भनेको इदाबाट आएको होइन। नामथोङचोगिन ख्यङसाङदो अर्थात् हजुरको कोरियाको दक्षिणी पूर्वपट्टि भएको ख्यङसाङदो भनेको ख्यङसाङ प्रोभिन्स प्रदेश छिबाङमा क्षेत्रमा, त्यो क्षेत्रमा ख्योङसाङदो कहाँ रहेछ? नक्सा हेर्ने हो हजुर। तपाईँहरूलाई यो हेर्नुबाट सरले त कसरी निकाल्छ, यसरी खोज्नुहोस् न। हानगुक भनेको कोरिया भयो, हेङजङ भनेको प्रशासन भयो, खुयक भन्यो भने क्षेत्र भयो। हानगुक हेङजङ खुयक भनेर मात्र टाइप गर्नुहोस्, इमेजमा जानुहोस्, टक्क आइहाल्छ, तपाईँकै आँखा अगाडि आइहाल्छ। यही त हो नि फोटो मैले देखाएको, के मैले सेभ गरेर राखेको हो र? होइन, अनलाइनबाट जस्ता तस्तै खोजेको, खोज्न सकिन्छ हजुर, राम्रोसँग हेर्न सकिन्छ। अब के को बारेमा कुरा गरेको छ? ख्योङसाङदो। ख्योङसाङदो भनेको चाहिँ हजुरको यी ख्योङसाङ नाम्दो, ख्योङसाङ फुक्तो भन्छ। यो चाहिँ ख्योङसाङ दुईटा छ, उत्तरी ख्योङसाङ, ख्योङसाङ फुक्तो, दक्षिणी ख्योङसाङ, ख्योङसाङ नाम्दो। किन नाम भनेको दक्षिण, फुक भनेको उत्तर। यहाँ पनि छल्ला फुक्तो, छल्ला नाम्दो, यहाँ पनि छुङछङ नाम्दो, छुङछङ फुक्तो। छुङछङ र छुङछङ ठुलो छ, छल्ला ठुलो छ, ख्योङसाङ ठुलो छ, त्यही भएर त्यसलाई दक्षिणी र उत्तरी भनेर दुईटामा छुट्टाएको छ। अरूको चाहिँ छैन, तिनटाको छुट्टाएको छ। ख्योङसाङदोमा के भनेको छ? सम्यु सानाबे थोसी इन देगुगा इको। सम्यु भनेको तपाईँको रेसा, फाइबर, टेक्सटाइल भनेर भन्छ, जुन चाहिँ हाम्रो कपडाहरू बनाउने सानो उद्योगको सहर देगु छ। अब देगु कहाँनिर छ? ऊ यो 4 नम्बर के रहेछ एकचोटि हेरौँ त हजुर। 4 नम्बर देगु ख्वान्यक्सी, कोरियाको नेपालगञ्ज भनेर बुझ्दा हुन्छ। किन नेपालगञ्ज भने त भन्दा सबैभन्दा धेरै गर्मी हुने ठाउँ देगु है। देगुतिर तपाईँहरूको एलसी साइन भयो भने अब गर्मी खान चाहिँ रेडी भएर बस्दा हुन्छ देगु एरिया है। नेपालको नेपालगञ्ज भने जस्तै टाइपको देगु एरिया है। त्यो चाहिँ मलाई थाहा भएको तपाईँहरूलाई दिएको। देगुगाईको नाम्सचोगे छल्लादो छिबाङ हेर्नु, नाम्सचोक, नाम भनेको दक्षिण, स भनेको पश्चिम, भनेपछि दक्षिणी पश्चिम एरिया छल्लादो। हेर्नुहोस् त, यी त्यही त हो नि, छल्ला फुक्तो छल्ला नाम्दो, दक्षिणी पश्चिमी क्षेत्र छल्लादो छिबाङमा क्षेत्रमा के छ? मुनुहा वा येसुरे थोसिइन ख्वाङजुगा इस्सुम्निदा। मुनुहा भनेको संस्कृति र येसुल भनेको हजुरको कला, संस्कृति र कलाको सहर ख्वाङजु छ भनेको चाहिँ 7 नम्बर के हो? ख्वाङजु। सबैको बारेमा पढ्यो होला, सौलको बारेमा पढ्यौ अलि डिटेलमा, इन्चन ठिकठाकैको डिटेलमा, देजन हल्का फुल्का, किन भन्दा देजन नजिकै छ भनेर भनेको यो चाहिँ प्रविधि, ए सरी प्रविधि भन्दा पनि वाहक विज्ञान र ख्योथोङ यातायातको सहर भनेर पढ्यौ। देगु अघि भर्खर आइहाल्यो, देगु सम्यु चाहिँ नि के के छ भन्यो, उल्सान आइहाल्यो नजिकै छ भन्यो है, 5 नम्बर उल्सान, बुसान 6 नम्बर आइहाल्यो, ख्वाङजु भर्खरै आइहाल्यो, यहाँनिर के अरे कला र संस्कृति विकसित छ भन्यो। सेजोङ थुक्पेलसी त आइ पनि हाल्यो, त्यो चाहिँ विकेन्द्रीकरण गराउनको लागि विभिन्न सरकारका सरकारी कार्यालयहरू, सरकारी विभागहरू त्यता सारिएको छ भन्यो। मैले एउटा संज्ञा चाहिँ के को दिएको त भन्दा नेपालको बागमती प्रदेशको चाहिँ हेटौँडामा सारेको जस्तो एउटा संज्ञा दिएँ। किन भन्दा बुझ्नुपर्छ, बुझाउनुपर्छ, विद्यार्थीले जे बुझेको छ त्यो चिजसँग टाँस्दियो भने विद्यार्थीले सम्झिनलाई सजिलो हुन्छ। त्यसैले गर्दा मैले छङ्गौन पढ्दाखेरि र पढाउँदाखेरि 60वटै पाठको हजुरहरूले यो गर्नुहोस् है, पहिला नेपालीमा बुझ्नुहोस् के हो भनेर। नेपालीमा बुझ्छौ त कोरियनमा बुझ्छौ हजुर, नेपाली नै बुझेको छैन, के बुझ्यो के बुझ्यो, सिधै कोरियनतिर नजानुहोस् के, तपाईँहरूले फ्याक्ट बुझ्दा हुन्छ, फ्याक्ट नै बुझ्नुहुन्न त्यसपछि त अनि कोरियन त कसरी बुझ्नुहुन्छ? अब यसो बुझ्दा सौलको के यसमा के पढाउनु खोजेन, नेपाल कोरियाको सहरहरू, विभिन्न सहरको नाम हुन्छ। सौल राजधानी, राजधानीमा राजधानी क्षेत्रमा 50% भन्दा बढी मान्छेहरू बस्छन्, ओके ठिक छ है। राजधानीको नजिकै इन्चन छ, इन्चनमा बन्दरगाह छ, गुड ठिक छ। त्यसपछि तपाईँको के भन्छ अलि तलतिर आयो भने सेजोङ विशेष अधिकार पाएको स्वायत्त नगरपालिका, त्यहाँनिर विभिन्न सरकारी कार्यालयहरू लगेर राखेको छ, ठिक छ, गुड। त्यसैको नजिकै देजन भन्ने छ, देजन चाहिँ विज्ञान र यो के भन्छ ख्योथोङ अर्थात् यातायातको एउटा सहर भन्यो, गुड। यतातिर अब आयो भने उल्छान एरियातिर आयो, उल्छान एरियातिर चाहिँ तपाईँको विभिन्न उल्छान भन्दा बुसान भन्यो होइन, बुसान चाहिँ तपाईँको विश्वव्यापी लेभलको बन्दरगाह छ भने त्यसैको नजिक चाहिँ कार गाडीहरू अनि पानी जहाजहरू बनाउने चाहिँ नि एउटा औद्योगिक क्षेत्र उल्छान छ, गुड। नेपालीमा बुझ न, कोरियन त छँदैछ नि होइन। त्यसपछि यता आएर त्योभन्दा बाहिर बाहेक यता के भन्छ देगुमा चाहिँ सम्यु अर्थात् रेसाको इन्डस्ट्रीहरू, यस्ता कपडा टेक्सटाइलको इन्डस्ट्रीहरू एकदमै फस्टाएको छ। र यतातिर ख्वाङजुतिर आयो भने चाहिँ तपाईँको संस्कृति र कलाहरू फस्टाएको छ। सकिएको छ। नेपाली बुझ्दैनौँ हामी, सिधै कोरियनतिर जम्प हान्न नजानुहोस् भन्न खोजेको। त्यसपछि त अब नेपाली बुझेपछि त कोरियन त फिलिली आइ पनि हाल्छ। आखिरीमा भोलिको दिनमा तपाईँले इपिएसको जाँच्दा पनि कोरियन नै भएकोलाई पनि नेपालीमा बुझेर अनि टिक लगाउने त हो नि, बुझेको छ भने सक्यो। स्किल टेस्टमा पास भएको छ विद्यार्थीहरू, छुसक भने के हो सोध्यो आउँदैन, सल्लाल भने के हो आउँदैन। कमसेकम नयाँ वर्ष हो, छन्नार सेहे छन्नार इम्निदा भने त भइहाल्दैन। नेपालीमै बुझ्न कोसिस गर्दैन, कोरियनमा घोक्न थाल्छ, अनि घोक्दा घोक्दाखेरि कपाल फुलिसक्छ। त्यो घोक्ने भनेको टेप रेकर्डिङमा रेकर्ड गरे जस्तो हो, जाँच सकिएपछि त्यो टेप रेकर्डिङ फुस्किँदै गएको जस्तो फुस्किएर जाने हो। बुझ्नुहोस्, जिन्दगीभरको लागि काम लाग्छ। त्यो हिसाबले पढ्न जरुरी छ जुनै पनि कुरा। हामी त अहिले यहाँ कोरियन भाषा पढ्दैछौँ, त्यो कारणले गर्दा कोरियाको विभिन्न सहर, यो चाहिँ सौलको दृश्य हो, यो नामसान टावर भनेर भनिन्छ है, यो हानोङ माउल भइहाल्यो, यो बुसानको एउटा समुद्री तटको एउटा दृश्य हो, बुसान हो यो। यसरी चाहिँ। अनि अर्को छ छैन, दुईटा फोटोहरू यसरी राखिएको रहेछ। ल भन्नुहोस् के छ, बुझियो, गाह्रो भयो, सजिलो भयो, के छ, ठिक छ?